OSR Digital, entertaining the nation.
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Co-sponsored by
Silk Range from Berger Paints.
यो जाडोमा हरेक सिपमा न्यानो with healthy Bambino soup.
Education partner.
विदेश पढ्न जाने तपाईको चाहना पुरा गर्छ केआइसी ले। आउने हैन त केआइसी।
Movie partner.
पोखराकी काली जिस्किरहन्छ खाली, जान्छु भने लै जान्छु फ्याट्टै सिन्दुर हाली।
Digital partner.
OSR Digital, entertaining the nation.
Broadcasting partner.
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
अवस्थालाई मध्यनजर गर्नु पर्दैन त? शक्ति हातमा छ भन्दैमा अवस्थै नबुझिकन छोरालाई त्यस्तो गर्न पठाउने हो त?
चुप्पो लाएर आफ्नो बाटो हिँडेको मान्छेलाई जिस्काउने काम नगर है। तेरो टाइगर मुक्ति मोर्चाले के नाप्यो ह?
विशालले जित्ने पक्का छ। अब यो गाउँमा रामको शासन अन्त्य भएर भरत र मालतीको शासन सुरु हुन्छ।
तपाई अरूको कुरा सुनेर नबस्नुस् दाइ, नत्र बर्बाद हुन्छ। तपाई अप्ठ्यारोमा पर्नुहुन्छ, उता सब बर्बाद भइसक्यो।
हामी सबै कुरा सहन सक्छौँ, तर आफ्नो श्रीमानलाई यसरी आफ्नै आँखा अगाडि पर स्त्रीले हात लगाएको सहन सक्दैनौँ।
यहाँ मान्छेको जीवन र मृत्युको कुरा छ, स्वाभिमानको कुरा छ। हो, तिमीले यस्तै बुझ्दै नबुझी गर्ने निर्णयले गर्दा आज मैले यस्तो दिन भोग्नु परेको छ।
मैले त त्यसलाई रोक्न हर प्रकारले जाल बिछ्याएको थिएँ, तर के गर्ने, त्यो जालमा आफ्नै छोरा पर्यो।
अब रामले त्यसै छोड्दैन। विशाल र तपाईँलाई सकेर मात्रै रामले थकाइ मार्छ। राम तपाईँ विरुद्ध मैदानमा उत्रने पक्का छ।
मैदानमा जतिसुकै उत्रे पनि त्यसले केही लछारपाटो लाउन सक्दैन। होइन, तपाईँहरू त्यो रामसँग किन डराएको? वीरजङ भनेको नि मन्त्रीसँग उठबस भएको मान्छे हो।
त्यो अपराधीलाई त्यसै छोड्नु हुँदैन, नत्र त्यसले अरूलाई पनि मर्न बाध्य बनाउँछ। रामले जे काम गर्नुभयो राम्रो गर्नुभयो। रामले केही नसोची त्यसलाई नियन्त्रणमा लिनुभएको होइन होला।
यदि साँच्चै रामले विशाललाई नियन्त्रणमा लिएको हो रहेछ भने त्यसलाई नछोड बाबु।
त्यो शक्ति अरू कसैको हातमा छ। त्यो शक्ति हुने मान्छे तपाईँको पछाडि खडा भएको छ।
यदि त्यस्तो भयो भने तपाईँ के गर्न सक्नुहुन्छ इन्सपेक्टर साहब?
यदि त्यस्तो भयो भने त्यो वीरजङको हातबाट शक्ति फुस्केको एक घन्टाभित्र त्यसको आँगनमै गएर त्यो वीरजङको बाउ छोरालाई हतकडी लगाएर घिसार्दै चौकीमा ल्याएर तिनीहरूको सबै फाइल एकैसाथ खोलेर जन्म कैद हालेर सधैँ सधैँको लागि यो पालिकामा न्यायको बिगुल फुक्थेँ म।
ल हजुर, विशाल बाबुको राजयोग परेको छ। दिन दशा ग्रह हेर्दा खासै नराम्रो चाहिँ छैन। सूर्य आठौँ घरमा रहेको हुँदा शरीरमा चोटपटक लाग्ने, कार्यमा अलिअलि बाधा र शत्रु सक्रिय हुने योग रहेको छ।
मलाई तपाईँप्रति पूर्ण विश्वास छ पण्डितजी। तपाईँलाई साइत देखाएर गरेको काम मेरो सधैँ पूर्ण भएको छ। मैले 4 पटक चुनाव जित्दा पनि तपाईँलाई नै देखाएर गरेको हुँ। अब अहिले राम्रोसँग हेरेर भनिदिनु पर्यो कि मेरो छोराले चुनाव जित्छ कि हार्छ।
विशाल बाबुको जित्ने योग चाहिँ छ हजुर, तर यो घरबाट विशाल बाबुको फलिफाप चाहिँ हुन्न। फुपूको घरबाट शुभ कार्य गरियो भने राम्रो हुने देखियो।
ठिकै छ पण्डितजी। मेरो बहिनी दुर्गाको एउटा पुर्ख्यौली घर छ, त्यही घरबाट साइड गरेर चुनाव लडौँला। तर जसरी भए पनि मेरो छोराले चाहिँ चुनाव जित्नु पर्यो है।
फुपूको घरबाट शुभ कार्य गरेपछि नजित्ने त सम्भावनै छैन नि हजुर। यो चुनावमा विशाल बाबुको जित पक्का छ। त्यसमाथि पनि बिरजङको छोराले चुनाव हार्ने त कुरै भएन नि।
डाक्टर, अहिले विशाललाई कस्तो छ?
ल बधाई छ बिरजङजी, उपचार सफल भयो। मैले लगाइदिएको इन्जेक्सनले काम गर्यो। विशाल भाइको होस आयो, बोल्न सक्ने भएका छन्। मेरो काम सकियो, अब म जान्छु।
पख्नुहोस् पख्नुहोस्, तपाईँले मलाई यस्तो खुसीको खबर सुनाउनु भयो। लाउनुहोस्, यो फेरि जानुहोस्। धन्यवाद डाक्टर, धन्यवाद गुरुजी। ल
हस् हस् हजुर,
ल पण्डितजी, फेरि भेट्दै गरौँ है।
हस् हजुर, हस् लाग्छ है त।
हस्। मेरो छोरा, छोरा हाम्रो लागि सबैबाट राम्रै राम्रो हुँदैछ। यो हाम्रो जितको सङ्केत हो। बुझिस् मेरो छोरा, मेरो बच्चा, मेरो शेर। आखिर शेरको बच्चा शेर नै हुन्छ। अब तँलाई कसैले रोक्न सक्दैन छोरा। भोलि पार्टीको टिकट हात पर्न दे, त्यसपछि बाउ छोरा मिलेर जे गर्नुपर्छ गरौँला। अब 5 वर्ष यो पालिका तेरो मुठीमा आउने पक्का छ। तेरो बाउसँग तैँले जे माग्छस् त्यो पुरा गरिदिन्छ।
मैले जे माग्यो त्यही पुरा गरिदिनुहुन्छ बुवा।
माग्न, पुरा गरिदिइहाल्छु नि।
मलाई रामेको लास चाहियो, त्यो पनि आजै। त्यो रामे मेरो हातबाट मर्नु पर्यो। आफ्नो छोराको यो हालत हुँदा पनि त्यो रामे अझै जिउँदै हिँडिरहेको कसरी हेर्न सक्नुभयो? अब त्यो मर्नुपर्छ, त्यो पनि मेरै हातबाट। त्यसले यो विशाललाई हात हालेको छ, त्यो तत्काल मर्नुपर्छ। तपाईँ सक्नुहुन्न भने म अहिले गएर त्यसलाई मारिदिन्छु। बुवा, मलाई रामेको लास हेर्ने धोको छ, रामेको लास।
शान्त छोरा, अहिले शान्त भएर बस। तैँले जे भनेको छस् त्यही हुन्छ। रामेको लास हेर्ने तेरो धोको तेरो बाउले अवश्य पुरा गर्नेछ। पर्खी, पहिला उम्मेद्वारको टिकट हातमा पर्न दे, चुनावी माहौल हुन दे, त्यसपछि तेरै हातबाट त्यो रामे मर्नेछ। बुझिस्? तँलाई मेरो बाचा भयो, तेरो विजय जुलुस र त्यसको शव यात्रा एकै पटक हुन्छ। बस त अहिले शान्त भएर बस।
दिपा, नबोली बाटो काटेर हिँडिस् त, अझै रिस मरेको छैन?
फेरि पनि रामदाईसँग बात लगाउँछस् कि भनेर डर लाग्यो, त्यसैले नबोले कि। सोच्दै नसोची आरोप लगाउने तेरो बानी छ क्यारे?
मलाई माफ गरिदे दिपा, त्यसै पनि म तँलाई माथि एक्कासी रिस उठ्यो, के बोले के बोले पत्तै पाइन भन्या। तँलाई मेरो बानी थाहा छ त, साथी सम्झेर माफ गर्दैन है।
मसँग माफी माग्नु पर्दैन मुना, गएर रामदाईसँग माफी माग। मलाई त तेरो सबै बानी थाहा छ, म तसँग रिसाएकी छैन। साथी होस्, माफ दिन सक्छु। त्यसरी सबैको अगाडि आफ्नै श्रीमानको बेइज्जत गरेकी छस्। रामदाईको मनमा के पर्यो होला सोच त। तैँले रामदाईलाई मेरो अगाडि त्यस्तो नभनेकी भए हुन्थ्यो मुना। म त्यतिखेर नै बोल्ने थिएँ, तर रामदाईले यो कुरा कतै नबोल्नु भनेर बाचा गराउनु भएको थियो। भगवान जस्तो श्रीमानको अपमान गरेर ठुलो गल्ती गरिस्। जुन दिन रामदाईले आफ्नो ज्यानको परवाह नगरी हामीलाई बचाउनु भयो, त्यो दिनदेखि रामदाईलाई म भगवान मान्छु। तँलाई थाहा छ, आज रामदाई जुन अप्ठ्यारोमा पर्नु भएको छ, यो सब तेरो कारणले गर्दा भएको हो। तैँले विशाललाई घरमा नल्याएकी भए आज रामदाईले यस्तो परिस्थिति भोग्नु पर्ने थिएन मुना। आज तेरो कारणले गर्दा गाउँमा न्याय मर्दैछ। आज तेरो कारणले गर्दा रामदाईको ज्यान जोखिममा परेको छ। त्यति गर्दा पनि तँलाई माफ गरिदिएर आफ्नो श्रीमती सोच्ने रामदाई भगवान हुन्। एकचोटि सोच त, आजसम्म तैँले र तेरो खानदानले रामदाईलाई कति हेपेका छौ। म तेरो खानदानी परिवारलाई थुक्छु र रामदाईको सोचाइलाई सलाम गर्छु। त्यसरी सबैको अगाडि आफ्नै श्रीमानको बेइज्जत गरेकी छस्। रामदाईको मनमा के पर्यो होला सोच त। तैँले रामदाईलाई मेरो अगाडि त्यस्तो नभनेकी भए हुन्थ्यो मुना।
बुहारी powered by, co-sponsor by.
ल गुरु, म के गरौँ अब?
ल हजुरले टीका लगाइबक्सियोस्, म मन्त्र पढ्छु।
ल
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ल विजय भव छोरा। आजदेखि मेरो छोराले पूर्ण रूपमा बाउको बिँडो थाम्ने भएको छ। पुस्ता हस्तान्तरण भनौँ न। जसरी मैले राज गरेँ त्योभन्दा माथि पुगेर राज गर्नु छोरा। भयो भयो, ल अगाडि लाग। आजसम्म तेरो बाउ अगाडि त पछाडि, तर आजबाट त अगाडि तेरो बाउ पछाडि। ल हिँडिहाल जाऊ।
जय टाइगर मुक्ति मोर्चा, जय टाइगर मुक्ति मोर्चा, जय टाइगर मुक्ति मोर्चा।
जय टाइगर मुक्ति मोर्चा। जय टाइगर मुक्ति मोर्चा। जय टाइगर मुक्ति मोर्चा। जय टाइगर मुक्ति मोर्चा। जय टाइगर मुक्ति मोर्चा। जय टाइगर मुक्ति मोर्चा। जय टाइगर मुक्ति मोर्चा।
आज तेरो कारणले गर्दा राम दाईको ज्यान जोखिममा परेको छ। त्यति गर्दा पनि तँलाई माफ गरिदिएर आफ्नो श्रीमती सोच्ने राम दाई भगवान हुन्।
तपाईँले मेरो कारणले गर्दा कहिले सुख पाउनु भएन है बुढो। जुन दिन म यो घरमा आएँ त्यो दिन मैले तपाईँको लागि तनाव लिएर आएकी रहेछु। मेरो कारणले अपमानित हुनु पर्यो, मेरो कारणले दुःख सहनु पर्यो। त्यति गर्दा पनि खुसी भएर श्रीमती बनाएर राख्नु भएको छ। तपाईँ मेरो लागि साँच्चै भगवान हो बुढो। मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई चिन्न सकिनँ, मैले तपाईँलाई कहिले खुसी दिन सकिनँ, जहिले तनाव मात्रै दिएँ।
छोरा मान्छे हुँ, अलिअलि तनाव त झेल्न परिगयो नि, नत्र कहाँ परिपक्व भइन्छ त। मुनाले रामसँग माफी माग्ने होइन, रामले चाहिँ मुनासँग माफी माग्ने हो। किनकि रामले मुनामाथि हात उठाएको छ। रामले मुनालाई झापट हान्नलाई बिहे गरेर ल्याएको होइन, यो घरको रानी बनाएर राख्नलाई बिहे गरेर ल्याएको हो। मुना हिजो पनि यो घरकी सबैकी प्यारी थिए र अब पनि हुन्छ। रामको जिन्दगीमा मुनाको महत्त्व कहिले पनि घट्दैन। सानातिना कमी कमजोरीले राम र मुना बिचको सम्बन्ध सकिन्छ होला त? रामको लागि सबैभन्दा प्यारी कमला हो, अनि कमलाको लागि सबैभन्दा प्यारी मुना हो। यसको मतलब कमलाको सबैभन्दा प्यारी मान्छेलाई रामले कति माया गर्छ होला। अब रुने होइन, खुसी भएर बस्ने।
हो मुना, रामले तिमीलाई धेरै माया गर्नुहुन्छ, मलाई भन्दा पनि बढी माया गर्नुहुन्छ। सानातिना कमजोरीको कारणले गर्दा राम, कमला, मुनाको सम्बन्ध कहिले टुट्दैन। तिमी यो घरको सबैभन्दा कान्छी हौ, तिमीलाई सबैजनाले धेरै माया गर्नुहुन्छ।
तिमीहरू तिनजनाको जोडी भगवान्ले बनाएरै पठाएको हुनुपर्छ।
भगवानसँग मेरो यही प्रार्थना छ, तिमीहरूको सम्बन्ध सधैँ बाँचुन्जेल यस्तै देख्न पाऊँ।
देख्न पाउनुहुन्छ बा, देख्न पाउनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्। मुना, अब चिन्ता मानेर रोएर बस्ने होइन, भित्र गएर खाना बनाउने। कमला र बुबाको औषधि खाना ढिला हुन्छ। खाना चाहिँ मिठो बनाऊ है, आज तिम्रो हातले बनाएको खाना खाने हो। म एकछिन गाउँतिर गएर आउँछु। ल गएँ है त।
के भयो काका? किन केही नबोली थुक्क थुक्क भनेर थुकेर बस्नु भएको छ त?
जे हुनुपर्ने थियो त्यो भएन, जे नहुनु पर्ने थियो त्यो चाहिँ भयो। त्यो अपराधीको छोरा बलात्कारी विशालले चुनावको टिकट पाउने भयो। अब हाम्रो पालिकामा न्यायले हारेर फेरि 5 वर्षसम्म अन्यायको जित हुने भयो। गए जिल्ला पार्टी कार्यालयमा टिकट लिनको लागि। रामले त्यो अपराधीलाई छाड्न हुँदैन थियो, बरु मारेर फ्याल्दिएको भए पनि हुन्थ्यो त्यसलाई।
मैले त रामदाईलाई भनेकै थिएँ मारेर फाल्दिम भनेर, मान्नु भएन। अपराध गर्नु हुँदैन, न्यायकै जित हुन्छ भन्नुभयो। प्रहरीकोमा निवेदन दिन जाँदा पनि प्रहरीले निवेदन लिन मानेन, उल्टै हामीले बुझ्दै नबुझ्ने कुरा घुमाएर भन्यो। रामदाई त्यहाँबाट निस्केर आएर त्यो अपराधीलाई घरमै पुर्याउन जानुभयो। आखिर त्यसैको जित भएन त। मलाई त रामदाई देखेर पो रिस उठ्या छ भने।
खै राम भाइले के गरेका हुन् कुन्नी? बाघलाई समाएर घाइते बनाएर दुई दुई दिनसम्म खोरमा थुनेर राखेर जिस्क्याएर फेरि खोरबाट छोडिदिए। अब त्यो घाइते बाघले रामलाई बाँकी राख्ला त?
राख्दैन, राख्दैन। अब तिनीहरूको पहिलो निशाना भनेकै राम हो। त्यो अपराधी विशालले आज टिकट पाएपछि कसैले छुन सक्दैन। रामले किन यस्तो निर्णय गरे? रमेश, कतै रामलाई डिप्रेसन, मानसिक रोग त्यस्तो त केही थिएन नि? नत्र एक्कासी मगज बिग्रेको मान्छेले जस्तो निर्णय कसले गर्छ?
खै काका, आजसम्म त्यस्तो कुनै रोग भएको जस्तो त लागेको थिएन। के गरेका हुन् कुन्नी? राम भाइले विशाललाई छोडेर आफ्नो खुट्टामा आफैले बन्चरो हाने। अब विशालले चुनाव जित्नु भनेको राम भाइको अन्त्य हुनु हो। अबको केही हप्ताभित्रमा यो सिङ्गो गाउँ नै टाइगर मुक्ति मोर्चाको कब्जामा हुने पक्का छ।
दिदी, आजभोलि हाम्रो बुढो बिहान बिहान उठेर कता जानुहुन्छ? अस्ति राति पनि बिहानको 5 बजे मात्र आउनुभएको थियो।
खै मुना, आजकल मलाई पनि रामले केही पनि भन्नुहुन्न।
जय टाइगर मुक्ति मोर्चा! जय टाइगर मुक्ति मोर्चा!
जय टाइगर मुक्ति मोर्चा!
जय टाइगर मुक्ति मोर्चा।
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 ए रामे, यी हेर, मेरो छोरा जिउँदैछ र यसले चुनावको टिकट पनि पाएको छ। यदि मेरो छोरा बाँच्यो भने टिकट मिलाएर चुनाव लडाउनु भनेर धमाक दिन्थिस् नि, यसलाई मैले टिकट पनि दिलाएँ। हो, त्यही खबर गर्न तेरो आँगनमा आएको। अब चुनाव पनि लड्छ र जित्छ पनि। अब फोटोमा माला मेरो छोराको लाग्ने होइन, तेरो चाहिँ लाग्छ। फोटो तयार गर्दै गर्नु।
मामा, तपाईँ चाहिने भन्दा बढी बोल्दै हुनुहुन्छ। खुरुक्कै अपराधीको बथान लिएर आफ्नो बाटो लाग्नुहोस्, नत्र नराम्रो हुन्छ।
तिमी चुप लाग भान्जी, राम्रो म कुरा गरिरहेको छु, बिचमा किन प्याच बोले कि? मेरो बहिनीलाई संस्कार सिकाइने कि क्या हो? तिम्रो भाग्य पनि विचित्रको छ, विधुवा मात्र हुन जुरेको छ कि क्या हो?
वीरजङ, हामी मौन छौँ भन्दैमा जे पाए त्यही नबोल। हाम्रो सिन्दुर भनेको हाम्रो सौभाग्य हो। हाम्रो सौभाग्य कहिले खोसिन्छ त्यो तैँले तय गर्ने होइन, भगवानले तय गर्ने हो। खुरुक्क न आफ्नो बाटो लाग।
तैँले 4 इन्च मात्र भित्र छुरा हानिदिएको भए अहिले यसको आवाजै सुन्न पर्दैन थियो। तेरो सानो गल्तीले गर्दा अहिले यो बकबक गरिरहेछ। अब चाहिँ ठाउँमै हानिदिनु नि।
मेरो छोरो शान्त भएर बसेको देखेर तिमीहरू बढी बोल्दैछौ। अहिले यसलाई रिस उठ्यो भने तिमीहरू यो आँगनबाट कोही पनि जिउँदो फर्काउँदैनौ। मेरो छोरोलाई कमजोर नठान। ओइ वीरजङ, तैँले मेरो छोराको तागत र क्षमता समेत अन्दाज गर्न सक्दैनस्।
हस् हजुर, म डराइदिएँ। हजुरको छोरादेखि मलाई डर लाग्यो। अब त चित्त बुझ्यो 84 बुढो। अय रामे, तैँले मसँग जोरी खोजेर ठुलो गल्ती गरेछ। आज मेरो छोराले टिकट पायो, तेरो बोली बन्द भो, मुटु हल्लियो। अब 24 घन्टामा मेरो छोराले उम्मेदवारी लिएपछि तेरो सास पनि रोकिनेछ। मेरो आँगनमा विजय जुलुसको पञ्चे बाजा बज्दा यो आँगनमा एकहोरो शङ्ख बज्नेछ। विचार गर। अब यो वीरजङलाई तेरो कुनै पनि तागतले हल्लाउन सक्दैन।
जय टाइगर मुक्ति मोर्चा।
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 बुहारी, powered by, co-sponsor by.
Ram भाइ, अब हाम्रो हातबाट सबै कुरा फोतिनलाई मात्र 24 घन्टा बाँकी छ। अबको 24 घन्टापछि विशालले उम्मेदवारी दर्ता गर्छ। त्यसपछि हामी सबैजना हेरेको हेरे हुन्छौँ। तिमी किन मौन छौ? अब यसरी ऋषिमुनिले ध्यान गरेको जस्तो मौन बसेर हुँदैन, नत्र हाम्रो गाउँपालिका नै सखाप हुन्छ।
हो बुढो, अब तपाईँ मौन बस्नुभयो भने फेरि 5 वर्ष यो गाउँपालिकामा विशाल दाईले राज गर्नेछ। हामीले कुनै पनि हालतमा अपराधीको हातमा शक्ति पर्न दिनु हुँदैन। विशाल दाईले चुनाव जित्यो भने पूजा नानीले जस्तै हजारौं चेलीले अकालमा ज्यान गुमाउनु पर्नेछ। पूजालाई मर्न बाध्य बनाएर फेरि यही गाउँका चेली उठाउने त्यसले हिम्मत गर्छ भने सोच्नुहोस्, यदि त्यसले चुनाव जित्यो भने के गर्ला? त्यसलाई त्यसै छोडेर गल्ती गर्नुभयो।
हो, रामदाईले त्यसलाई छोडेर ठुलो गल्ती गर्नुभयो। मैले त त्यतिखेरै मारिदेऊ भनेको थिएँ। मलाई रामदाईले नरोकेको भए म त्यसलाई मारेर जेल बस्न तयार थिएँ। यसरी त्यसलाई छोड्नु भनेको अपराध मौलाउनु हो।
अब अपराध मौलायो भने रामदाईले जिम्मा लिनुपर्छ। कि त वीरजङसँग जोरी खोज्नै हुँदैन थियो। जोरी खोजेपछि त्यो विशाललाई त्यसै छोड्न हुँदैन थियो। लड्न सकिँदैन भने शक्तिमा भएका मान्छेसँग किन जोरी खोज्नु?
खै के हो के हो, मैले त केही कुरै बुझ्न सकिनँ। आज दिउँसो बिर्जङ घरमा आएर त्यसरी थर्काउँदा पनि यो मौन बस्यो। यसरी हार खाएर बस्ने मान्छे त होइन यो, तर किन मौन बस्यो? जसरी हुन्छ त्यो अपराधीका बाउ छोरालाई रोक्नै पर्छ।
हो राम, अब तपाईँ मौन बस्नुहुन्न। सबैजना तपाईँलाई विश्वास गरेर आउनुभएको छ। तपाईँले यो कुरामा निकास दिनै पर्छ। विशाललाई समाएपछि तपाईँले छोड्नु हुँदैन थियो। वीरजङ त्यति कमजोर मान्छे होइन। त्यसको विरुद्धमा कसैले उम्मेद्वार दिने आँटसमेत गर्न सक्दैन।
त्यही त, अब बर्बाद भएन त। उसले छोराको लागि टिकट मिलाइसक्यो। अब विशालसँग चुनावमा प्रतिस्पर्धा गर्ने मान्छे पनि छैनन्। अब विशालले जित्ने पक्का भयो। कानुनमा जाँदा पनि प्रहरीले निवेदन लिन मानेन। अब हामी बच्ने हो भने वीरजङसँग झुक्नुभन्दा अरू कुनै विकल्प छैन। न्यायालय पूर्ण रूपमा वीरजङको मुठीमा छ। भएका सबै शक्तिहरू उसैको हातमा छ। अब के गर्ने त रामभाइ?
चुनाव लड्ने। हो, अब विशालको विरुद्धमा चुनाव लड्ने।
होइन, तिम्रो दिमागले काम गर्न छोड्यो कि क्या हो? के हावा कुरा गरेको?
हामीसँग 24 घन्टा मात्र बाँकी छ। 24 घन्टामा तिमीले कहाँबाट उम्मेद्वार खोजेर ल्याउँछौ? तिमीलाई के लाग्छ हँ? वीरजङलाई हामी जस्ताले हराउन सक्छौँ होला त?
हो बुढो, बिना योजना चुनावमा नहोमिनुहोस्। पुरै पालिका बिरजङ मामाको पक्षमा छ। 10,000 मतमध्ये तपाईँको मुठीमा 800 मत छ। त्यति मतले कसरी जितिन्छ? यति छोटो समयमा सबै मत हाम्रो पक्षमा ल्याउन सम्भावना छैन। त्यही पनि बिरजङ मामाको पार्टीसँग प्रतिस्पर्धा गर्न कसैले उम्मेदवारी दिन सक्दैन। 4 पल्ट भयो यो पालिकाको एकल उम्मेद्वार भएको। हामीले चुनाव जित्न सक्दैन।
सक्छौँ, हामीले चुनाव जित्ने पक्का भइसक्यो। अब वीरजङ थापालाई चुनावी मैदानबाट पत्ता साफ पार्ने हो।
पार्यौ तिमीले पत्ता साफ। वीरजङलाई चुनावमा हराउन केटाकेटी खेल जस्तो सम्झ्यौ क्या हो? वीरजङ पक्का राजनीतिक खेलाडी हो।
हो, त्यही पक्का खेलाडी छ भनेर म खेल मैदानमा उत्रेको हुँ। जब खेल मैदानमा विपक्षी आफूभन्दा शक्तिशाली हुन्छ तब खेल खेल्नुको बेग्लै मजा हुन्छ। अब राम खेल मैदानमा उत्रिसक्यो दाई, कसैले रोकेर रोकिँदैन।
ए भाइ, के कुरा गरेको? तिमीसँग उम्मेदवार छैन, पार्टी छैन, पार्टीको चिन्ह छैन, भोटर छैनन्, कसरी चुनाव जित्छौ?
मसँग सबै कुरा छ दाई। चुनाव लड्नलाई पार्टी चाहिँदैन, स्वतन्त्रबाट लड्ने हो। मैले सोचिसकेँ। अब वीरजङ र टाइगर मुक्ति मोर्चाको विरुद्ध लड्न हाम्रो चुनाव चिन्ह शान्तिको प्रतीक उड्दै गरेको परेवा हुनेछ। यसको अर्थ स्वतन्त्रता। अब रमेशले यही चुनाव चिन्ह लिएर उम्मेद्वार बन्नेछ। भोलि रमेशले यही चुनाव चिन्ह लिएर उम्मेदवारी दर्ता गर्नेछ। त्यसपछि वीरजङलाई त्यसकै राजनीतिक खेल मैदानमा हराएर मेरी मरेकी पूजा बहिनी र अन्यायमा परेका सम्पूर्ण चेलीहरूलाई न्याय दिएर यो पालिकामा नयाँ इतिहास रचिनेछ। अब रामलाई नयाँ इतिहास रच्नलाई कुनै शक्तिले रोक्न सक्दैन।
अहिलेसम्म कसैको चहल पहल छैन। यसको मतलब यो चुनावमा पनि हाम्रो पालिकामा एकल उम्मेदवार हुने पक्का। वीरजङको पार्टीसँग प्रतिस्पर्धा गर्ने कसको आँट? 100% मत ल्याएर मैले जस्तै मेरो छोराले पनि नयाँ इतिहास रच्ने भयो।
रच्नु परेन त भिनाजु। तपाईँले मन्त्री मात्र पड्काउनु भयो, विशालले प्रधानमन्त्री नै पड्काउनु पर्छ। यो पालिका मात्र होइन, सिङ्गो देश नै एक दिन विशालको मुठीमा हुनेछ।
हो नि, विशाल भाइ कहाँ पालिकामा मात्र राजनीति गर्न जन्मेका हुन् र विशाल भाइ त देश चलाउन जन्मेका हुन्। अनुहारै हेर्दै थाहा हुन्छ। यता विशालले टिकट पाएपछि उता रामे दुलोभित्र छिर्यो। अब त्यसले कहिल्यै शिर उठाउन सक्दैन।
शिर बाँकी रहेन, शिर उठाउने हो।
यहाँ हाम्रो पार्टीले चुनाव जितेपछि त्यसको शिर नै काट्ने निर्णय गरिसक्यो। त्यसको शिर काटेर सङ्ग्रहालयमा राख्नुपर्छ। सबैलाई थाहा होस् न वीरजङ विरुद्ध उत्रिँदाको परिणाम के हुन्छ भनेर।
तिमीले ठिक भन्यौ साली नानी। विशालको उम्मेदवारी दर्ता गरिसकेपछि तिम्रो यो माग पुरा गरौँला। यो चुनावभरि यदि रामेले टाउको उठायो भने त्यसको टाउको कहिले नउठ्ने गरेर काट्नुपर्छ। मैले जानेछु नि। ए छोरा, कति बेर लगाएको? बेहुला जस्तो पो गर्न लाग्यो। ढिलो हुन्छ, छिटो आइज। ल काली भवानीले तेरो जय गरोस्। ल माला लगाएपछि त कति सुहाएको। ल जय होस्। ल।
हाम्रो विशाल हाम्रो सान, टाइगर छापमा मतदान। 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 हाम्रो विशाल हाम्रो सान, टाइगर छापमा मतदान।
राम भाइ, साँच्चै विशालसँग चुनाव लड्नको लागि उम्मेदवारी दिन जाने हो र भने त्यो वीरजङसँग हामीले चुनाव लड्न सकिएला त? उसको साथमा 10,000 मत छ, हाम्रो साथमा अन्दाजी 800 मत छ। 10,000 मतको अगाडि हाम्रो के लाग्ला र?
लाग्छ दाइ, डराउनु पर्दैन। अहिले हामीसँग 800 मत होइन, हामी जतिजना यहाँ छौँ त्यति मत मात्रै पक्का छ। हरेक कुराको सुरुवात जिरोबाट हुन्छ। हामीले पनि जिरोबाट सुरु गर्नुपर्छ र त्यो अपराधीलाई कानुनी दायरामा लैजानुपर्छ।
हो दाई, बुढोले तपाईँलाई विश्वास गरेर उम्मेद्वार बनाउनु भएको छ। अवश्य तपाईँको जित हुनेछ। जसरी भए पनि तपाईँले जितेर बिरजङ मामालाई सजाय दिनै पर्छ।
राम भाइ, पालिकादेखि जिल्लासम्मको सम्पूर्ण संयन्त्र पूर्ण रूपमा वीरजङको कब्जामा छ। यदि हामीले चुनाव जित्यौँ भने वीरजङका बाउ छोरालाई सजाय दिलाउन सकिएला त?
सकिन्छ दाइ, सकिन्छ। तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँको जितको नतिजा सँगसँगै वीरजङ र विशालको अन्त्य हुन्छ। मलाई विश्वास गर्नुहोस्। मात्र आज तपाईँ उम्मेदवार भनेर खडा हुनुहोस्, तपाईँको भाइले तपाईँको पछाडि 10,000 जना उभ्याएर चुनाव जिताउँछ।
हो रमेश, अब तैँले पछि हट्नु हुँदैन। तैँले जसरी भए पनि वीरजङको विरुद्धमा उत्राउनु पर्छ। त नडरा, तेरो पछाडि राम उभिएको छ। अन्यायलाई जरैदेखि उखालेर फाल्नुपर्छ।
किन डर मान्नु भएको दाई? राम दाई तपाईँको पछाडि जङ्गले पिलर बनेर खडा हुनु भएको छ।
अब इतिहासमै सुनौलो अक्षरले नाम लेखाउने दिन आउनेछ, जुन नाम तपाईँको हुनेछ। जानुस्, शिर खडा गरेर चुनावको लागि उम्मेदवारी दिएर आउनुस्।
ल रमेश, टिका लाउनुपर्छ।
विजयी भव। फेरि पनि 15 वर्ष अगाडिकै जस्तो यो गाउँमा नयाँ इतिहास रच्न सफल हुनु।
ल दाइ हेर्नुहोस्, उम्मेदवारी दर्ता गर्न जाउँ। हामी तामझामका साथ उम्मेदवारी दर्ता गर्न जाँदैनौँ, मात्र हामी दाजुभाइ जान्छौँ, तपाईँहरू यहीँ बस्नु होला। ल गयौँ, ल हिँड्नुहोस्।
हाम्रो विशाल हाम्रो शान, टाइगर छापमा मतदान। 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 हाम्रो विशाल हाम्रो शान, टाइगर छापमा मतदान।
होइन है ज्वाइँ साहब, यो मर्न लागेका स्याललाई टिका माला लगाइदिएर अभिनन्दन गरेर अनि कहाँ लिएर जान लाग्नुभयो? कि नयाँ पार्टी खोल्न थाल्नुभयो? कि हाम्रै टाइगर मुक्ति मोर्चा पार्टी प्रवेशको लागि हो?
तेरो अन्त्यको लागि। मैले पनि आज उम्मेदवारी दर्ता गराएर आएको छु। अब तेरो छोरोसँग चुनावी मैदानमा म लड्छु। मैदान तेरो, तर जित मेरो हुनेछ।
ल हेर है साथी हो, यो स्यालले मेरो छोरा विशालसँग चुनाव लड्ने रे, त्यति मात्र हो र जितेर पनि देखाउँछ रे। तँलाई थाहा छ चुनाव जित्न के गर्नुपर्छ? मत ल्याउन सक्नुपर्छ। मेरो साथमा 10,000 मत छ, तेरो साथमा के छ?
तँसँग भएको 10,000 मतभन्दा पनि दोब्बर शक्ति भएको राम भाइ मेरो साथमा छन्। तँलाई हराउनको लागि त्यति नै काफी छ।
जाबो यो झुसे रामेको आड लिएर त वीरजङसँग चुनाव लड्ने, तँलाई पनि दशा लागेछ। हेर, तँलाई ज्यानको अलिकति पनि माया छ भने खुर्क उम्मेदवारी फिर्ता लिएर विशाललाई समर्थन गर। यो एकजनाले तँलाई कसरी जिताउँछ? यो पनि मरेपछि त जिरो होस्, जिरो।
हरेक कुराको सुरुवात जिरोबाट नै हुन्छ वीरजङ। जिरो शब्दमा कति शक्ति हुन्छ तँलाई थाहा छ?
जुन शब्द बिना अरू शब्दको अर्थ रहँदैन। आज तेरो अगाडि राम र रमेश मात्र खडा भएर उभिएका छन्। अबको केही दिनमा राम र रमेशको पछाडि 10,000 जना खडा हुनेछ। जुन दिन रमेशको विजयको तुफान आउनेछ त्यो दिन तिमीहरू बाउ छोरालाई त्यही तुफानले उडाएर लानेछ।
हाम्रो विशाल हाम्रो शान, हाम्रो विशाल हाम्रो शान, हाम्रो विशाल हाम्रो शान, हाम्रो विशाल हाम्रो शान।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।